जेन जि आन्दोलनका संयोजकलाई नै बोयकट गरेर प्रधान सेनापतिसँग चल्दैछ केही व्यक्तिहरूको गोप्य बैठक। यो विषयमा सबैजना सतर्क रहनु दर्शकवृन्द। जसले चाहिँ जेन जि आन्दोलनको नेतृत्व गरेको थियो र पहिलो दिनको कार्यक्रमको लागि भनेर सिडिओ कार्यालयबाट, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति समेत लिएर कार्यक्रमको माइतीघरमा प्रदर्शन गरेको थियो, कार्यक्रम गरेको थियो, जो चाहिँ शान्तिपूर्ण आफ्ना मागहरू राखेर, स्वच्छ रूपमा आफ्ना मागहरू राखेर, स्वतन्त्र स्वतःस्फूर्त रूपमा मागहरू राखेर जसले आन्दोलनको सुरुवात गरेको थियो, ऊ मान्छेलाई नै बोयकट गरेर यति बेला सेनाको मुख्यालयमा कार्यक्रम चल्दैछ भन्ने कुरा आएको छ। यो एकदमै गलत गरिँदैछ। यहाँ चाहिँ राजनीतिक घुसपैठ भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, पहिलो दिनदेखि नै सिंहदरबार जलाउने बेलादेखि लिएर उता तपाईँको संसद भवन जलाउने बेलासम्ममा त्यहाँ राजनीतिक दलका मान्छेहरू हाबी भएका छन्। राजनीतिक दलका सदस्य भएका मान्छेहरू, राजनीतिक दलको सदस्यता लगेका मान्छेहरू हाबी भएर उनीहरूले चाहिँ त्यहाँ घुसपैठ गरेको भन्ने कुराहरू हिजो अस्तिदेखि नै समाचारमा आइरहेको छ। तर आज मैले हाम्रो यस कार्यक्रमका संयोजक पुरुषोत्तम यादव हुनुहुन्छ, जसले सिडिओ कार्यालयबाट अनुमति लिएर कार्यक्रम गर्नुभएको थियो, उहाँको बारेमा रुटिन अफ नेपाल बन्द लगायतका थुप्रै पेजहरूले प्रमोट गरेको, मिडियाहरूले सबै ठाउँमा विज्ञप्ति निकालेको सबै आधिकारिक पर्सन पुरुषोत्तम यादव थियो। तर पुरुषोत्तम यादवलाई नै बोयकट गरेर यति बेला यो कार्यक्रम अगाडि बढाइनुले यहाँ पक्कै पनि राजनैतिक धरकपट भएको र घुसपैठ भएको भन्ने कुराहरूमा कुनै पनि दुई मत छैन, कुनै पनि दुविधा छैन। म जेन जि साथीहरूलाई यहाँबाट आग्रह गर्न चाहन्छु, जेन जि भन्दा पनि अझ जेन जि आफूलाई दावी गर्ने साथीहरूलाई यहाँबाट आग्रह गर्न चाहन्छु। म एउटा जेन जि भएको हिसाबले र एउटा मिडिया पर्सनको हिसाबले पनि जसले यो कार्यक्रमको नेतृत्व गर्यो, जसले यो रिभोल्युसनको सुरुवात गर्नुपर्छ भनेर आफ्नो जिन्दगी रिस्कमा लगायो, त्यो मान्छेलाई बोयकट गरेर तपाईँहरू यस्तो नगरिदिनुहोस्। यो कदापि राम्रो हुनेवाला छैन, किनभने यो एउटा स्वतन्त्र युवाको तर्फबाट हुँदै छैन, यो समग्र देशभरिका स्वतन्त्र युवाको तर्फबाट हुँदै छैन, यो चाहिँ केही पार्टीद्वारा परिचालित व्यक्तिहरूद्वारा हुँदैछ भन्ने कुरा जनताले बुझेका छन्। त्यसैले तपाईँहरूले यो कुराहरूलाई चाहिँ धेरै अगाडि नपुर्याइदिनुहोस्। तपाईँहरू जहाँ जानुहुन्छ त्यो ठाउँमा कमसेकम तपाईँको कार्यक्रमको संयोजकलाई त इन्भल्भ गराउनु पर्ला नि त। तपाईँको कार्यक्रमको संयोजक दुईजना हुनुहुन्थ्यो, दुवैजनालाई बोयकट गरिएको छ। उहाँहरूले सिडिओ कार्यालयबाट लिएको अनुमति पनि मैले यहाँ राखिदिएको छु। उहाँहरूकै अनुहार हेरेर, उहाँहरूकै नाम लिएर अनुमति लिएको। यदि त्यहाँ भएको भोलि बिहान कार्यक्रमको जिम्मा लिनु पर्यो, भोलि बिहान त्यो कार्यक्रमको बारेमा त्यहाँको मुद्दा चल्नु पर्यो, यताउति भयो भने सबको जिम्मा लिनुपर्ने मान्छे पुरुषोत्तम छ, उनीहरू छ भने उनीहरूलाई नै बोयकट गरेर तपाईँहरू राजनीति नगरिदिनुहोस् कृपया। यो राम्रो काम होइन। जेनजीहरूले जुन आवाज राखेको थियो, जुन चाहिँ उनीहरूले वक्तव्य निकालेको थियो, जुन उनीहरूको माग हो, त्यो कुराहरूलाई त सम्बोधन गर्नु पर्ला नि त। यहाँ तपाईँ कुनै कुनै एउटा पार्टीको मान्छे घुस्नुहोला, कुनै अर्को पार्टीको, कुनै एउटा वादीको, कुनै अर्को वादीको मान्छे, तपाईँहरूका आफ्ना विचारहरू, तपाईँहरूका पार्टीका विचारहरू राखेर त नहोला नि त। त्यहाँ त स्वतन्त्र युवाहरूको आवाज राख्नु पर्ला। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यो भिडियो हेर्दै गर्नुभएका साथीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो विषयमा सबै जेन जि साथीहरू चाहिँ एकजुट भएर सबै युनाइट भएर मात्रै जानुहोस्। यहाँ जो कार्यक्रमको संयोजक हो, जसले चाहिँ अनुमति लिएको, जसले चाहिँ रिस्क लिएको, जो चाहिँ यो कार्यक्रमको मोडालिटी कुर्ने मान्छे हो, त्यो मान्छेलाई चाहिँ बोयकट गरेर कार्यक्रम अगाडि नबढ्ला। त्यसैले तपाईँहरू सचेत रहनुहोस् र पार्टीका मान्छेहरू जो हाबी भइरहेका छन्, पार्टीद्वारा परिचालित मान्छेहरू हाबी भइरहेका छन्, उनीहरूबाट आम जनता पनि, आम जेन जि साथीहरू पनि सजग हुनुहोस्। देशभरका मान्छेहरूले भन्दै हुनुहुन्थ्यो, हिजो अस्तिदेखि सोधिराख्नु भएको थियो, को हो यो जेन जि आन्दोलनको नेतृत्वकर्ता भनेर। तपाईँलाई मैले यहाँ देखाइदिएको छु, सिडिओ कार्यालयबाट अनुमति लिएर आफ्नो जिन्दगी नै रिस्कमा राखेर अगर यहाँ आन्दोलनको केही जिम्मा लिनु पर्यो भने ऊ मान्छेको जिम्मा जान्छ। त्यो खालको उसले रिस्क मोलेर कार्यक्रम अर्गनाइज गरिरहेको छ भने ऊ मान्छेलाई नै समावेश नगरेर, ऊ मान्छेलाई नै बाहिर राखेर अनि अहिले पछि जोडिएका मान्छेहरू जो चाहिँ एउटा आफ्नो राजनीतिक रोटी सेक्न चाहन्छ, जो चाहिँ सीमित व्यक्तिहरूद्वारा, सीमित पार्टीहरूद्वारा अथवा सीमित शक्तिहरूद्वारा परिचालित छ, उनीहरूले चाहिँ यो आन्दोलनलाई चाहिँ यो आन्दोलनको नेतृत्वकर्ता हामी, यो आन्दोलनको चाहिँ नि सबै लिड हामीले गरेको भनेर गइरहेका छन्। यो कुराहरूमा सबैजना सचेत रहनुहोला। त्यसको लागि मैले तपाईँहरूलाई यहाँ प्रमाणसहित राखिदिएको छु। सिडिओ कार्यालयबाट लिएको यो अनुमति हेर्नुहोस्, रुटिन अफ नेपाल बन्दले गरेका प्रमोटहरू, समाचार, अनलाइन खबर सबैतिर उहाँहरूले गरेको विषयमा आइरहेको सबै कुराहरू यहाँ छ। यो कुराहरूमा सजग हुनुहोला। यो कुरा।